Hello guys, how are you? के छ तपाईहरु सन्चै हुन्छ? गाइस, आजको स्पेशल ट्युटोरियलमा हामी पनि आज पनि सधैँ झैँ विशेष यो ट्युटोरियलमा पनि उपस्थित भएका छौँ। आजको यो विशेष भिडियो मार्फत हामी तपाईलाई सिम्पली तपाई एउटा युट्युबर बन्नका लागि, तपाई एउटा युट्युबमा भिडियोहरू बनाउन चाहनुहुन्छ भने तपाईहरुलाई बेस्ट नो हुनुपर्छ त्यो एपहरूकोबाट। जस्तो तपाई मोबाइलमा चलाउनुहुन्छ भने तपाई मोबाइलबाट युट्युबमा भिडियोहरू अपलोड गर्नुहुन्छ भने तपाईहरुलाई चाहिँ स्पेसली थाहा हुनुपर्ने कुरा है। तपाईहरुलाई स्पेसली युट्युबमा भिडियोहरू अपलोड गर्नुहुन्छ भने तपाईहरुलाई चाहिँ विशेष जानकारी चाहिँ हुनुपर्छ है त। अब तपाईहरुलाई म यो युट्युब सम्बन्धी विशेष जानकारी दिँदैछु। के जानकारी भन्दाखेरि तपाईहरु युट्युबर बन्न चाहनुहुन्छ, युट्युबर बन्न चाहनुहुन्छ भने तपाईले चाहिँ युट्युबमा तपाईहरुलाई स्पेसली दुईटा चिजहरूको बारेमा, मोबाइलबाट तपाई युट्युबिङ गर्नुहुन्छ भने तपाईहरुलाई स्पेसली दुईटा एपहरूको बारेमा थाहा हुनुपर्छ। एउटा भनेको युट्युब है। युट्युब भनेको तपाईले जहाँबाट युट्युबलाई एक्सेस गर्न सक्नुहुन्छ, जहाँबाट चाहिँ तपाईले युट्युब चलाउन सक्नुहुन्छ। अर्को भनेको चाहिँ तपाईहरुलाई चाहिँ जानकारी हुनुपर्ने भनेको चाहिँ सिम्पली तपाईहरुलाई युट्युब स्टुडियो है, जुन तपाईहरुले वाइटी स्टुडियो पनि भन्ने गर्छन्, त्यसको बारेमा पनि थाहा हुनुपर्छ है। र तपाईहरुलाई मैले सिम्पल कुरो के बताउन चाहन्छु भने तपाईहरु युट्युब च्यानल बनाउन चाहनुहुन्छ भने तपाईहरुलाई स्टेप बाई स्टेप प्रोसेस म नेक्स्ट भिडियोमा तपाईहरुलाई ट्रस्ट तरिकाले है त, ट्रस्ट तरिकाले 100% एक्युरेसी दिएर है तपाईहरुलाई म ट्रस्ट तरिकाले सिकाउनेछु कसरी बनाइन्छ भन्ने कुरामा। र आज चाहिँ म तपाईहरुलाई के सिकाउँछु त भन्दाखेरि स्पेसली तपाईहरुले युट्युब एप प्रयोग गर्नुभयो भने युट्युब च्यानलमा तपाईहरुले एउटा बेसिक तरिकाले नभएर पनि अलिकति भित्री रूपमा पनि तपाईहरुले त्यसलाई एक्सेस गर्न सक्नुहुन्छ तपाईको युट्युब च्यानललाई। र तपाईहरुले त्यसैमा तपाईले अलिकति एडभान्स तरिकाले तपाईको युट्युब च्यानललाई एक्सेस गर्न चाहनुहुन्छ, ह्यान्डलिङ गर्न चाहनुहुन्छ भने त्यस्तो बेलामा चाहिँ तपाईलाई वाइटी स्टुडियो अर्थात् युट्युब स्टुडियो एप पनि कम्पलसरी हुन्छ। यो दुईटा एपहरू तपाईले कहिले पनि युट्युब च्यानल तपाईले बनाउनु भएको छ र तपाई युट्युबर हुनुहुन्छ भने तपाईले युट्युब र युट्युब स्टुडियो चाहिँ दुईटा एप तपाईले हुनुपर्छ। र अर्को कुरा तपाईहरुलाई के हुन्छ थर्डमा भन्दाखेरि तपाईहरुले क्रोमबाट चाहिँ तपाईहरुलाई युट्युब ह्यान्डलिङ गर्न जान्नुपर्ने हुन्छ, जुन तपाईको कम्प्युटर सरह नै काम गर्छ। त्यो कसरी रहन्छ म नेक्स्ट भिडियोमा तपाईहरुलाई देखाउने छु। अहिलेका लागि तपाईहरु के बुझ्नुहोस् भन्दाखेरि गाइज, सिम्पली तपाईहरुले दुईटा एपहरू है, एउटा वाइटी स्टुडियो र अर्को तपाईले युट्युबबाट तपाईले युट्युबलाई राम्रोसँग मोबाइलबाटै, तपाईसँग कम्प्युटर छैन भने पनि तपाईले राम्रो रूपमा यसलाई ह्यान्डलिङ गर्न सक्नुहुन्छ। तपाईहरु युट्युबरहरूको लागि यो दुईटा एप भनेको चाहिँ बेस्ट एप हो है त। तपाईहरुले युट्युबबाट तपाईको युट्युब च्यानल खोलेर तपाईले त्यहाँबाट प्यु भिडियोहरू, सर्टहरू, पोस्टहरू अपलोड गर्न सक्नुहुन्छ र सँगै लाइभ पनि गर्न सक्नुहुन्छ भने तपाईहरुले चाहिँ स्पेसली वाइटी स्टुडियोबाट तपाईले कन्टेन्टहरू डिलिटदेखि लिएर त्यहाँमा तपाईहरुले एडिटिङदेखि लिएर त्यसको ड्यासबोर्ड हेर्नेदेखि लिएर त्यसमा तपाईले एनालाइटिक्सहरू हेर्नु पर्यो, एनालाइटिकल टर्म्सहरू हेर्नु पर्यो र तपाईको मोनिटाइज हुनका लागि तपाईको चाहिँ जुन जति पनि पैसा कति छ त्यो करेन्सीहरू हेर्नु पर्यो, कमेन्ट्सहरू हेर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ तपाईले वाइटी स्टुडियोबाट गर्न सक्नुहुन्छ। त गाइज, यो थियो स्पेसली हामीसँग तपाई युट्युबिङ गर्न चाहनुहुन्छ भने तपाईहरुले जान्नै पर्ने दुईटा विशेष एपहरूको बारेमा है त। यो एपहरू तपाईहरुले जान्नु भएन भने तपाईहरुले युट्युबमा काम गर्नु तपाईहरुलाई धेरै गाह्रो हुन्छ। तपाईहरुलाई यो दुईटाको बारेमा थाहा हुनैपर्छ। मैले तपाईहरुलाई युट्युबको बारेमा तपाईहरुलाई धेरै नै थाहा छ र त्यो भित्र के के गरिन्छ त्यो म पछि सिकाउँछु। तपाईहरुले यति कुरा चाहिँ बुझ्नुपर्छ है। सिम्पली चाहिँ तपाईहरुलाई एउटा युट्युब एपको बारेमा थाहा हुनुपर्छ र नेक्स्ट भनेको चाहिँ तपाईलाई युट्युब स्टुडियो अर्थात् वाइटी स्टुडियोको बारेमा थाहा हुनुपर्छ, जसले चाहिँ हाम्रो युट्युबमा भएका हरेक कामहरूको चाहिँ रिपोर्ट देखाउने र त्यसलाई एक्सेस गर्नका लागि मद्दत गर्छ। त गाइज, आजको स्पेसल यो हाम्रो भिडियो यति नै। Thank you for watching this video. Bye.